नमस्कार। रिक टेलिभिजनमा हामीले बेला बखत उद्यमशीलताका बारेमा चर्चा गर्ने गरेका छौँ। आज हामी आइपुगेका छौँ पचढकी साबुन तथा सरफ तथा डिटर्जेन्ट पाउडर उद्योगमा। मसँग हुनुहुन्छ पदम रानाजी। रानाजी, स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
तपाईँले यो पचढकी साबुन, सरफ, डिटर्जेन्ट पाउडर यो उद्योग खास किन सुरु गर्नु?
यस्तो छ, अब हामीले एउटा सचेत नागरिक भइसकेको नातामा है, हामीले आफ्नो व्यक्तिगत एउटा पारिवारिक आर्थिक समस्यासँग जुझ्नको साथसाथै हाम्रो पछाडि हामीसँग केही दायित्व, सामाजिक दायित्व र देशको दायित्व पनि हुन्छ। र हामीले आफू जति काम गर्छौँ आफ्नो परिवारको लागि, केही हदसम्म त्यो कामबाट हामीलाई, देशलाई, समाजलाई के फाइदा मिल्न सक्छ त्यो कुरा चाहिँ हामीले जोडिनुपर्छ जस्तो लाग्छ मलाई। र मैले अहिलेसम्म 24 वर्षको अवधिमा एउटा जागिरी जीवन बिताएँ। त्यसमा मैले केवल आफ्नो व्यक्तिगत भनौँ न एक किसिमको डाइरेक्ट बेनिफिटको लागि मात्रै त्यो जब गरेँ। त्यसबाट मैले एउटा सामाजिक र राष्ट्रिय स्तरमै कुनै कसैलाई पनि सहयोग गरेँ जस्तो मैले फिल गर्न पाइनँ, किनभने जति पनि गरेँ मैले आफ्नो लागि गरेँ। र अबको भनौँ आगामी दिनहरूमा मैले केही हदसम्म आफ्नो तर्फबाट समाजलाई, देशलाई के दिन सकिन्छ भनेर एउटा सानो भए पनि उद्योग सञ्चालन गरेर मैले आफ्नो समाजलाई, देशलाई के दिन सक्छु भन्ने उद्देश्यले नै यो स्थापना गरेको।
अनि तपाईँको यो फ्याक्ट्रीमा अहिले कतिजना कामदार छ?
हामीसँग अहिले प्रशासनिक र मेकानिक सबै गरेर हामी अहिले 14 जना छौँ।
14 जना।
14 जनाले अहिले काम गर्दैछौँ यसबाट।
हजुर,
र हाम्रो लक्ष्य भनेको यसमा फुल फेस काम यदि सुरु भयो भने, अहिले भर्खर हामी स्थापना गरेको केवल 18-20 दिन मात्रै भएको छ। फुल फेसमा काम सुरु गऱ्यो भने चाहिँ हामीसँग कम्तीमा पनि 50 जना हुन्छ।
50 जना हुन्छ। अनि जस्तो अहिले के के उत्पादन गरिरहनु भएको छ?
उत्पादनमा हामीले छैन।
फुल फ्लेजेड त सुरु भएको छैन, तर पनि बजारमा केही उत्पादन त गएका होला।
अहिले हामी सुरुमा बजारमा एउटा यो ब्रान्ड चिनाउनको लागि भए पनि हाम्रो उत्पादन उद्योगलाई एउटा सजिलैसँग हरेक वर्गको उपभोक्ताले सजिलैसँग खरिद गर्ने र दिनहुँ उपभोग गर्ने भनेको वासिङ पाउडर हो। र मैले एट फर्स्ट एउटा फाइटर ब्रान्डको रूपमा हामीले यो उत्पादन सुरु गरेको हो। मैले यो वासिङ पाउडरको मार्फत अन्य जो अहिले हामीसँग सुदूरपश्चिममा छैन जसको उत्पादन, त्यो पनि उत्पादन म गर्दैछु, बजारमा आउनेछ छिट्टै। र सो एट फर्स्ट हामीले यो वासिङ पाउडर नै सुरुमा ल्याएका छौँ र यसको सँगसँगै अन्य ब्रान्ड पनि आउँछ, अन्य अन्य उत्पादन पनि आउँछ हामीसँग।
वासिङ पाउडर। अनि यो पचढकी भनेको के हो खास?
पचढकी भनेको यसको शब्दावली हेर्दाखेरि यहाँहरूले डिक्सनरीमा भेट्नु गाह्रो होला, र यसको शब्दार्थ डिक्सनरीमा पाउँदैन। तर मैले पनि एउटा हाम्रो भनौँ न अग्रजहरूबाट भन्नुपर्दाखेरि मैले आफ्नो बुवाबाट नै थाहा पाएको कुरा के छ भने, हाम्रो एउटा यो सानो गाउँ हो, हाम्रो गाउँको छेउमा 5वटा ढक्का भन्ने रुख हुन्छ, त्यसको एउटै समूह थियो 5वटा ढक्का, जसको फुल एउटा, जसलाई फुललाई हामी टेसु भन्छौँ,
त्यसो।
रातो कलरको फुल हुन्छ, त्यो फागुन महिनामा फुल्छ।
हजुर,
त्यो रुख 5वटा लहरै थियो र अन्य गाउँको मान्छेहरू आउँदा जाँदाखेरि त्यो रुखहरूलाई हेरेर हाम्रो गाउँको नाम पनि पचढकिया भनेर परेको थियो। पचढकियाबाट त्यसपछि पचढकिया भएको।
पचढकी भएको भनेपछि यो तपाईँहरूको मौलिक शब्दबाटै आएको होइन?
किनकि हाम्रो गाउँ जङ्गलकै छेउमा थियो, त्यो जङ्गलमा पाउने एक खालको एकदम सुन्दर फुल फुल्ने जाति हो त्यो रुख, जसलाई हामी ढाका भन्छौँ।
हजुर,
त्यो रुखको नामबाट नै गाउँ।
पचढकी भन्ने हो। अनि जस्तो अब नेपालमा कुनै उद्योग धन्दा सुरु गर्न खोज्दाखेरि धेरै प्रशासनिक झन्झट हुन्छ भनेर पढेको पनि छ, हामीले भोगेका पनि छौँ होइन। तपाईँले त्यस्तो केही भोग्नु भएको भएन?
उद्योगमा स्थापना गर्दा त मलाई खासै त्यस्तो झन्झट बेहोर्नु परेको छैन, तर काम गर्ने क्रममा अलिकति भनौँ न केही नीतिहरू जो पञ्चायतकालको नीतिहरू पनि अहिले हामी अवलम्बन गरिरहेका छौँ, मोडिफाई भएका छैनन्।
पञ्चायतकालदेखि।
भनेपछि ती कुराहरूलाई हामीले समय सान्दर्भिक हाम्रो व्यवसाय, जस्तो मैले तपाईँलाई एउटा सानो उदाहरण दिन्छु।
मैले नेचुरल सोप बेस भनेर जुन एउटा अर्ग्यानिक नेचुरल केमिकल फ्रीवाला मैले एउटा साबुन उत्पादन गर्न गइरहेको छु, त्यो उत्पादन गर्दाखेरि मैले ल्याउने जुन र मेटेरियल हो त्यो र मेटेरियल चाहिँ हाम्रो भन्सारको किताबमै उल्लेख गरेको छैन। र मैले त्यो र मेटेरियल भित्र्याउँदाखेरि मैले रेडिमेड साबुनको रेटमा भित्र्याउनु परेको छ। भनेपछि यी यस्ता कुराहरू जो हामीले समय सान्दर्भिक, जस्तो हिजोका दिनहरूमा एउटा केमिकलवाला साबुन हुन्थ्यो होइन, पाउडर बेस र यो एनिमल फ्याट मिसाएर जो साबुन हुन्थ्यो त्यसको लागि छोटो छोटो इन्ग्रिडियन्टहरू ल्याउन पर्थ्यो, त्यो चाहिँ भन्सारमा अहिले पनि हेर्न पाउँछौँ, किनभने बुझ्छ पनि त्यहाँनिर। तर यो जुन हामीले नुडल बेसवाला साबुनको कुरा गर्दाखेरि नुडल बेसको चाहिँ त्यहाँनिर उसले रेडिमेडकै रेट दिइरहेको छ कि मानौँ मैले रेडिमेड साबुन लाई आयात गरिरहेको छु जस्तै रेट हामीले तिरिरहेको छौँ। यी कुराहरू यो र मेटेरियल हो, यो रेडिमेड होइन भनेर एउटा त्यो पुस्तिकामा जुन हाम्रो भन्सारबाट जुन एउटा दर रेटको जुन किताब छ त्यसमा सच्याउ भनेपछि अलिकति म जस्तै अन्य साथीहरू पनि होलान् होइन, उनीहरूलाई पनि सजिलो हुन्थ्यो। यी कुराहरू चाहिँ हामीले समय सापेक्ष कता कता यसलाई करेक्सन नगरेको हुनाले हामीलाई केही मात्रा अलिकति भनौँ न आर्थिक भार पनि पर्छ, किनकि हामीले त्यहाँ भन्सारबाट तिर्यो भने चाहिँ पक्का पनि हाम्रो उत्पादनमा पनि त्यो कस्ट जोडिन्छ अनि हामीले उपभोक्तालाई पनि अलिकति बढी कस्ट नै दिनुपर्ने अवस्था आउँछ। भनेपछि हामी एक त उद्योगको उद्देश्य भनेको सस्तोमा सुलभ तरिकाले चाहिँ दिने उद्देश्यले स्थापना गरेको उद्योग हो। त्यसमा अब भन्सारले गर्दाखेरि चाहिँ हाम्रो प्रोडक्ट नै महँगो भइरहेछ भने हाम्रो उद्देश्य चाहिँ खासै विदेशी उत्पादनसँग कम्पिटिसन गर्ने चाहिँ अवस्था छैन।
महँगो पर्ने भयो। अनि विदेशी उत्पादनको छैन। मैले यसै विषयमा एउटा व्यवसायीसँग कुरा गर्दाखेरि उसले के भन्यो भने चिनबाट सामान आयात गर्दाखेरि यसलाई पनि टी सर्ट भनेरै कटाउँछ अरे, यसलाई पनि टी सर्ट भनेरै कटाउँछ अरे, यहाँभित्रको लागि टी सर्ट भनेरै कटाउँछ अरे। टी सर्टको एउटा स्ट्यान्डर्ड भन्सार रेट राखिदिएको हुन्छ अरे, त्यसको आधारमा उसले भन्सार उठाउँछ। अब यसको मूल्य त फरक छ, यसको मूल्य पनि फरक छ नि होइन, तर यसलाई सोलो डोलो टी सर्ट भनेर राखिदिएको हुन्छ। अनि त्यो टी सर्ट भनेर राखिदिएपछि त्यसमा चाहिँ ठुलो ग्याप भयो नि, यसको 1000 पर्ने, यसको 100 पर्ने, अनि भन्सार उठाउने बेला चाहिँ उही उठाउने, यो मिलेको छैन भनेर व्यवसायीहरूले आवाज उठाए अरे। अनि अब सुनेको हो होइन थाहा छैन, कर्मचारीको भनाइअनुसार चाहिँ यो तपाईँ फटाफट तिर्नु जानु, तपाईँलाई फाइदै छैन, किन परिवर्तन गर्नु पर्यो भनेर सुझाव दिए अरे। अब यहाँ त कमी छ नि, समय समयमा अध्यावधन गर्ने काम चाहिँ उनले गर्छन् होइन। अब फेरि हामी आफ्नै व्यवसायको कुरा गरौँ। जस्तो मिसिनहरू सजिलै पाइँदो रहेछ।
मेसिन मात्रै होइन, मैले उत्पादन गर्न खोजेको जुन प्रोडक्ट हो त्यसमा लाग्ने र मेटेरियल कच्चा पदार्थ पनि हाम्रो नेपालमा उपलब्ध छैन, मेसिनरी उपलब्ध छैन। टोटल हामीले डिपेन्ड चाहिँ इन्डियाबाट हुनुपर्ने छ या चाइनाबाट हुनुपर्ने छ। र अहिले मैले जति पनि मेरो र मेटेरियल र मेसिनरीहरू छ त्यो सबै भारतबाटै आयात गरिएको छ।
आयो।
र भारतमा हाम्रो कस्तो छ भने चाहिँ एउटा त्यहाँको सरकारी नीति पनि कस्तो छ भने एक खालको सानो उद्यमीलाई पनि उकास्नको लागि अलि लचिलो खालको नियम छ। तर हाम्रो नेपालमा उद्यमी भन्ने बित्तिकै त्यो ठुलो करोडौँको लगानी गर्ने मात्रै उद्यमी गर्न सक्ने उद्यमी हो भन्ने खालको त्यस्तो परिभाषा गरेर त्यस्तो खालको नियमहरू बनाइएको छ त्यहाँ। जस्तो फर इक्जाम्पल मैले भारतमा यो भिजिट गर्ने क्रममा मैले के पाएँ भनेपछि तपाईँको सानो सानो लगानीमा यस्तै साबुन फ्याक्ट्री पनि खोल्न पाउँछ। जुन मेसिन मैले यहाँ ल्याउनु परेको छ नि यसको 4 गुणा सस्तो मेसिन पनि पाउँछ र उसले सानो भोल्युममा तयार गर्ने। अर्को कुरा हाम्रो यहाँको जस्तो तपाईँको आकर्षक ऱ्यापिङ हुनुपर्ने, ऱ्यापिङ नगरिकन बेच्न नपाउने यस्ता खालको कुनै पनि नियम छैन त्यहाँ। स्ट्यान्डर्ड क्याटेगोराइज गरेको हुन्छ होइन, कसले ऱ्यापरवाला युज गर्ने कसले चाहिँ बिना ऱ्यापरवाला लिने, ती कुराहरू त्यहाँ चाहिँ छुट गरेको छ। तर हामी कहाँ कस्तो छ भने अहिले भर्खरै तपाईँको यो गुणस्तर तथा नापतौल विभागले एउटा ल्याएको निर्देशिकामा के छ भने बिना ऱ्यापरको चाहिँ कुनै पनि सामान बिक्री गर्न पाइँदैन। अब यो यसरी बुझ्नुहोस्, ऱ्यापर गरेर मात्रै बेच्ने भन्ने कुरा नराम्रो होइन, त्यसलाई हामी रिस्पेक्ट गर्छौँ। तर अलिकति हामीले गाह्रो कहाँ हुन्छ भनेपछि त्यो ऱ्यापिङ गर्ने मेसिन हामी कहाँ उपलब्ध हुँदैन, इन्डियाबाट ल्याउनुपर्छ। अर्को कुरा ऱ्यापर गर्ने जुन मेटेरियल हुन्छ नि, पाउच या प्लास्टिकको जुन भनौँ न जुन त्यो ऱ्यापर गर्ने जुन मेटेरियल हो त्यो टोटल चाहिँ हामीले इन्डियाबाट डिपेन्ड गर्नुपर्ने भएको हुनाले हाम्रो कस्ट यत्तिकै चाहिँ इन्डियाबाट किन्नुभन्दा यहाँ उत्पादन गरेर महँगो पर्ने जस्तो देखिन्छ।
महँगो पर्यो,
किनकि यस भनेपछि हामीले यो उद्यमीलाई अलिकति प्रमोट गर्न खोजेको हो कि अथवा ठुलो उद्यमीहरूको लहैलामा लागेर सानो उद्यमीलाई त्यहाँ चाहिँ डिस्करेज गर्न खोजेको हो कि, अलिकति त्यहाँनिर मैले सरकारको नीतिलाई स्पष्ट गरेर बुझ्न सकिनँ।
सबै उतैबाट ल्याउनु पऱ्यो। ए अब जस्तो हाम्रो भिडियो हेर्ने दर्शकहरू कोही युवा हुन्छन्, कोही नयाँ उद्यमी बन्न चाहन्छन् होइन, अब उहाँहरूलाई पनि त्यो जानकारी हुन्छ। यो मिसिन किन्दाखेरि कसरी किन्न पर्दो रहेछ, जस्तै यो यसको प्रोसेस के हुन्छ?
म एउटा आग्रह के गर्छु भने हाम्रो तमाम युवा उद्यमी हुन चाहने अथवा उद्यमी भइसकेका साथीहरूलाई पनि, हामीले अहिले एउटा ट्रेन्ड कस्तो परेको छ भने चाहिँ कुनै पनि चिजको बारेमा नलेज लिनु छ भने गुगल हेर्ने, गुगल गर्ने, त्यसपछि युट्युब हेर्ने, त्यसपछि त्यसको आधारमा चाहिँ हामीले डिसिजन गर्ने। म रिक्वेस्ट गर्छु युट्युब र गुगल हेर्दैमा डिसिजन नगर्नु होला। त्यसलाई एउटा आइडिया चाहिँ लिन सकिन्छ, गुगल सर्च गरेर र युट्युब हेरेर आइडिया चाहिँ लिन सकिन्छ। तर हामीले कुनै पनि काम यदि थालनी गर्नु छ भने यसको लागि फिजिकल भिजिट गरेर मात्रै कारोबार गर्नु होला, किनकि धेरै नेपाली दाजुभाइहरूको पैसा डुबेको पनि छ यस्तोमा। म त त्यसमा परिनँ, म लगभग लगभग जति पनि मैले लगानी गर्दाखेरि अथवा यो किनमेल गर्दाखेरि मैले त्यस्तो बेहोर्नु परेको छैन। तर सुनियो, विदेशीको कुरा हो होइन, विदेशमा तपाईँको पैसा पठाउँदाखेरि त्यो मान्छे गायब भइदिने, स्विच अफ गरिदिने होइन, मोबाइलै स्विच अफ गरेर हिँड्ने भनेपछि अब हामीले त्यसमा चाहिँ पैसा असुल गर्न पनि गाह्रो हुँदो रहेछ। त्यही भएर एकचोटि चाहिँ प्रत्यक्ष भिजिट गरेर त्यसको बारेमा जानकारी लिएर र सकेसम्म हामीले त्यसको फ्याक्ट्री भिजिट गरेकै राम्रो होला, त्यसले गर्दाखेरि राम्रो छ, नत्र ठगिने सम्भावना धेरै छ।
जस्तो मैले त्यो मेसिन उत्पादकहरूको कतिपय ठाउँमा मैले फर्म भरेको थिएँ। जस्तै त्यहाँको न्युज लेटरहरू हुन्छ नि, नयाँ नयाँ मेसिन आयो भने उसले आफै पठाइदिन्छ कि यस्तो नयाँ मेसिन आएको छ भनेर। अनि त्यसमा फर्म भरेपछि होला सायद वाट्सएपमा चाहिँ मेसेज आइरहेछ, हाम्रो यो मेसिन आयो, यो मेसिन आयो, इन्ट्रेस्टेड हुन्छ भनेर। अब त्यो तपाईँले भनेको जस्तो स्क्याम सायद अरूलाई पनि परेको हुनसक्छ होइन। अब सस्तोमै मेसिन फेला परेपछि त त्यसपछि फेरि युट्युबमा भिडियो पनि हुन्छ, 15,000मा लगानी गर्नुहोस् महिनामा 1.5 लाख कमाउनुहोस् भन्ने त भिडियो बनिरहेको हुन्छ,
त्यो मलाई लाग्छ युट्युबरले आफ्नो त्यो सब्सक्राइब बढाउने मात्रै हो,
भ्यू बढाउन त्यो गरा हुन्छ। भनेपछि हामी जस्ता युवा उद्यमीहरूले पनि के बुझ्नु पऱ्यो भने त्यो युट्युबमा आएका भिडियोहरूको लहलैमा लागेर त्यतै मेसिन किन्नको लागि पैसा पठाइदिने, सम्पर्कमा जाने अथवा हुन्छ नि गर्नु, त्यो गर्नु चाहिँ अलिक घातक हुँदो रहेछ भन्ने उहाँको भनाइ भयो।
त्यो गर्नु हुँदैन।
अनि फ्याक्ट्री घुम्नको लागि कति सहजता हुँदो रहेछ अथवा डिलर घुम्नको लागि सहज हुँदो रहेछ, के कस्तो छ?
भारतमा यदि तपाईँले जुन प्रोडक्टको बारेमा एउटा सोच बनाएर निस्कनु भएको छ नि, त्यहाँ मैले एउटा इन्डस्ट्रियल एरियामा गइसकेपछि हाम्रो एप्रोच अथवा हाम्रो पहुँचको लागि कुनै समस्या छैन। उनीहरूले इजिली हामीलाई welcome गर्छ र उनीहरूले हाम्रै एउटा व्यावसायिक सहयोग के गर्न सक्छौँ रेडी हुन्छ। त्यो चाहिँ मैले फिल पाएँ। त्यहाँको गभर्मेन्ट भन्दा पनि एउटा त्यहाँ सिस्टम छ।
ए हजुर,
हाम्रो यहाँको जस्तो जसले जे गरे पनि एउटै सामानको वस्तुको मूल्य यहाँ फरक फरक हामी पाउँछौँ भने त्यहाँ त्यस्तो छैन। लगभग तिनीहरूले अनलाइनबाटै व्यापार गर्नु खोज्छ, तर अनलाइनबाट व्यापार गर्दा पनि एकचोटि भिजिट गर्नु राम्रो हुन्छ भनेर मैले चाहिँ भिजिट गरेको हो। तर उनीहरूका जस्तो हामीले ब्याङ्क थ्रु नै पैसा पठाउँदाखेरि त्यति रिस्क हुँदैन र हामीले क्यास फरवर्ड गर्नु हुँदैन, मेरो रिक्वेस्ट हो सबैलाई, र सरकारले पनि त्यही चाहन्छ होइन, जसले गर्दाखेरि पैसा डुब्ने सम्भावना धेरै कम।
हुँदैन।
तर धेरैको के हुन्छ भने ट्याक्स तिर्नबाट बच्नको लागि पनि क्यास पठाउने या हुन्डी पठाउने जो गर्छ नि, त्यो चाहिँ धेरै घातक चिज हो, त्यो चाहिँ गर्नु हुँदैन कसैले पनि। र भारतमा गइसकेपछि, भिजिट गर्न गइसकेपछि उनीहरूले हामीलाई व्यापारिक सहयोगको लागि मैले एकदम राम्रो वातावरण पाएँ कि त्यहाँ सबै सिस्टममा छ। जस्तो तपाईँले कुनै आफ्नो वस्तु उत्पादन गर्नुभयो र त्यसलाई बेच्नु छ भने तपाईँले कतै बजारमा डुलिराख्नु पर्ने या भिजिट गर्न राख्नु पर्दैन, अनलाइनबाटै तपाईँको उसले एउटा भनौँ न त्यसलाई बुस्ट गरेर त्यहाँ चाहिँ एउटा जस्तो इन्डिया मार्ट भन्ने छ, त्यो इन्डिया मार्ट थ्रु नै तपाईँको किन्ने र बेच्नेको चाहिँ कारोबार गराउने एउटा संस्था हो त्यो होइन। त्यसको थ्रु यति इजिली भइरहेछ नि कारोबार त्यहाँ, ताकि कोही ठगिने अथवा ठग्ने सम्भावना धेरै कम हुन्छ। हरेकको बायोडाटा राखेर त्यो कम्पनीले त्यसरी चाहिँ एउटा टाइप गरेर दिएको हुन्छ होइन। र हामीले प्रत्यक्ष भिजिट गऱ्यौँ भने चाहिँ हामी सहयोग नै पाउँछौँ, राम्रो छ त्यो वातावरण।
अनि अब तपाईँको आगामी योजना जस्तो यो फुल फ्लेजेड तरिकाले चलिसकेपछि थप अरू कुनै उत्पादन बजारमा ल्याउने अथवा आफैले रिसर्च गरेर नयाँ नयाँ उत्पादनहरूको बारेमा सम्भावनाको बारेमा खोज गर्नुभएको छ कि अथवा यही नै अन्तिम हुनेछ?
यसलाई अन्तिम त नभनौँ, किनकि मैले जुन उद्योग सञ्चालन गर्न गइरहेको छु यो केवल इन्डियाबाट र मेटेरियल ल्याएर त्यसपछि यसैमा सीमित रहने भन्ने मेरो उद्देश्य होइन। हामी प्राचीन कालदेखि तपाईँको माटोले कपाल धुने, रिठाले कपडा धुने यो प्रवणताहरू पहिलेदेखि चलिआएको छ नि, खरानीले कपडा धुने होइन।
थियो।
भनेपछि मैले यो आफ्नो फ्याक्ट्री अहिले मसँग त्यस्तो स्थानीय स्तरमा कुनै किसिमको त्यस्तो पौराणिक किसिमको कुनै र मेटेरियल त मसँग छैन अहिले, र मैले बाध्य भएर इन्डियाबाट र मेटेरियल ल्याएर यहाँ उत्पादन गरिरहेको छु। मेरो खास उद्देश्य भनेको अहिले हामी एउटा टेक्निकल कुराहरू सिक्छौँ, इन्डियाबाटै र मेटेरियल ल्याएर भए पनि इन्डियाकै जस्तै हामीले वासिङ पाउडर, डिटर्जेन्ट, नुहाउने साबुनहरू बनाउँछौँ। तर भोलिको दिनमा मेरो उद्देश्य भनेको हाम्रै वन जङ्गलमा पाउने जडीबुटीबाट नै एउटा लुगा धुने डिटर्जेन्ट, नुहाउने साबुन, जस्तो चिउरीको कुरा गर्दैछौँ, चिउरीको साबुन पनि निकाल्दैछौँ, जो हाम्रै सुदूरपश्चिमको दार्चुला बैतडीमा पाउँछ। त्यो चिउरी ल्याएर म चाहिँ यहाँ एउटा चिउरीको नुहाउने साबुन ल्याउन खोजिरहेको छु र मेरो त्यो प्लानमा छ, त्यो लगभग रेडी पनि भइसकेको छ। त्यसपछि रिठाबाट तपाईँको जति हामी सेम्पू युज गरिरहेछौँ नि, रिठाबाट बनेको सेम्पूको स्तरमा कोही पनि हुँदैन। भनेपछि त्यो हाम्रै पहाडतिर पाउने रिठाबाट हामी सेम्पू बनाउन गइरहेका छौँ। र मेरो भोलिको उद्देश्य भनेको हाम्रै वन जङ्गलमा, पहाडमा, तराईमा पाउने जुन हर्ब्सहरू छ नि, यो जुन आयुर्वेदिक किसिमका जुन जडीबुटीहरू छन्, तिनीहरूबाट नै हामीले यो उत्पादन गर्ने मेरो उद्देश्य हो।
यो तपाईँले खोज गरिसक्नु भएको छ कि छैन? जस्तै रिट्ठाबाट साबुन बन्ने यस्तो खालको जुन बन्छ नि, त्यसको हामीसँग फर्मुला तयार रहेछ कि थप खोज्नै बाँकी छ?
छैन, मसँग सब रेडी छ, रेडी छ, सबै कुरा रेडी भइसकेको छ।
रेडी छ है,
तर केवल रिठा मात्रै वा चिनी मात्रैले बन्दैन, त्यसको लागि चाहिँ बेस हामीले इन्डियाबाटै ल्याउनु पर्ने हुन्छ। तर जुन एउटा फ्लेभर हो, जुन यसको जुन एउटा एक्सट्र्याक्ट हो नि, त्यो चाहिँ हामी नेपालबाट उपलब्ध गर्न सक्छौँ। तर जुन बेस हो, जस्तो सोप बेसको कुरा गरे अनि त्यो चाहिँ नेपालबाट उपलब्ध छैन, त्यो चाहिँ हामीले इन्डियाबाटै ल्याउनु पर्ने हुन्छ वा तपाईँको विदेश इन्डोनेसिया, मलेसियाबाट पनि ल्याउनु पर्ने हुन्छ त्यो। तर हामी सजिलो लागि इन्डियाबाट ल्याउनु पर्ने हुन्छ। तर त्यसको जुन फ्लेभर हो नि, त्यो चाहिँ हामीले रिठाको अथवा चिउरीको राखेर हामी उत्पादन गर्न सक्छौँ। त्यो फर्मुलेसन हामीसँग रेडी छ।
तयार भइसक्यो। अनि अब अन्तिम अन्तिमतिर लागौँ। जस्तै अहिले तपाईँको कस्ता कस्ता उत्पादन चाहिँ बजारमा तत्कालै जानेवाला छ?
हामीसँग अहिले जस्तो जुन लुगा धुने कुरा छ नि, यसमा हामीले साबुन र वासिङ पाउडर मात्रै अहिले बजारमा छ नि। यसको सँगसँगै हामीले एउटा कपडाको कलर या कपडाको आयु अलिकति अझै राम्रो होस् भन्नको लागि हामीले अलिकति फरक ढङ्गले यसलाई पनि हर्बल बेसमै हामीले लिक्विड डिटर्जेन्ट चाहिँ तुरुन्तै आइरहेछ।
लिक्विड डिटर्जेन्ट यही ब्रान्डमा आइरहेछ।
हजुर, यही ब्रान्डको छ।
ल पदमजी, धेरै खुसी लाग्यो तपाईँ जस्तो युवा उद्यमीले एउटा नयाँ आँटका साथ होइन उद्योग सञ्चालन गर्नुभएको छ, कैयौँलाई रोजगारी दिनुभएको छ। हाम्रो परिचय त लामै छ, तर आज उद्यमीको रूपमा पदमजीसँग कुरा गर्न पाउँदा एकदम खुसी लागेको छ। हामी विभिन्न उद्योग धन्दा सम्बन्धी, उद्यमशीलताका विभिन्न उपाय सम्बन्धी भिडियोहरू बेला बेलामा बनाउनेछौँ। हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। हस्।
धन्यवाद हजुरलाई पनि मलाई यो समय आफ्नो मौका दिनुभएकोमा।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाइदिनुहोला।